हेलो सम्पूर्णमा नमस्कार अनि स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी एकदमै तल बेसी भनौँ न होइन, अब हाम्रो पनि खासै लेख त होइन र पनि अझै तल हाम्रोदेखि पनि उँधो पुछारमा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो काकाहरूको घर छ होइन। सो त्यहाँ चाहिँ हामी गएर हाम्रो एकदमै ड्युटीहरू पनि छ त्यहाँकै, अनि विशेष अब माछा साछा मार्ने कार्यक्रम पनि हुन्छ त्यहाँ होइन। अनि त्यही भएर बाबा र म चाहिँ जाँदैछौँ। अनि अहिले चाहिँ घरदेखि अलिकति मुनतिर झरी पुग्यौँ हामी। बाबा देख्न सक्नुहुन्छ त्यहाँ जाँदै हुनुहुन्छ। अनि अब हामी रोडमा झर्न आँटिसक्यौँ। भिडियोलाई हेर्दै गर्नुहोला, अघि कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ भर्खर मात्रै यात्रा तय गरिरहेको छौँ। हामीले चाहिँ झर्दै गएपछि सम्पूर्ण तपाईँहरूलाई भिडियो मार्फत चाहिँ प्रस्तुत गर्नेछु। यस भिडियो अन्तर्गत रहेर रमाइलो गर्दै गर्नुहोला। तपाईँको दिन शुभ रहोस् भन्दै भिडियोलाई अगाडि बढाउँदैछु है त। फाइनली रोड पनि झरिसक्यो है, टक्क देख्न सक्नुहुन्छ हाम्रो गाउँको रोड चाहिँ होइन, हाइवे रमाइलो छ। दिन पनि धेरै पछि उग्रेको छ है, चट्ट छ दिन आज, एकदमै रमाइलो हुनेवाला छ। हाम्रो धन मामाहरूको घर यो पर चाहिँ ट्याम्के डाँडा हो साथीहरू। अलिकति त्यो के अरे बादल लागेको छ नि कुहिरो, यस्तै छ गाउँघरमा है, रमाइलो छ, हिउँदो लाग्यो। ठेरै आउँदैछ, ह्यार गर्दै चिन्नुहुन्छ होला होइन, यस नाम चाहिँ के हो भन्ने कुरो तपाईँहरू आफै सोच्नु होला। पुरा तीव्र गतिमा कुदिरहेको छ। अहिले चाहिँ हामी नाम्रो बुतोमा छौँ है। नाम्रो बुतो भन्छ यो चाहिँ माथिको बतासे भिर। तर हामी अब एकछिन यो तल डल्ले ढुङ्गा भन्छ, नगएको धेरै भयो यहाँ है नआएको। अब चाहिँ एकछिन त्यहाँ गएर बसेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ। यस्तो भइसक्यो यार जङ्गल। पहिला हाम्रो गोठाला गर्ने ठाउँहरू यिनीहरू यार, डल्ले ढुङ्गो। धानहरू चाहिँ सखा पारेको छ हावा हुँदाखेरि पानीले है। जे गर्दा पनि आखिरी कृषक नै हो मारमा पर्ने। ठिक छ, के गर्ने अब। ल मित्रहरू, यो माथिको गाउँ चाहिँ मेरो गाउँ हो है। अलिक तल झरिसकेँ। धानको चाहिँ हाम्रोतिर चाहिँ यस्तो बनाइदिएको छ यो लडाएर पुरै केही छैन क्या, पुरै देख्न सक्नुहुन्छ माथितिर है, बर्बाद पारेको छ। यो चाहिँ बिरु मामाहरूको खेत। पारी चाहिँ हाम्रो गाउँ हो। दिन दामी खुलेको छ। ल साथीभाइहरू, अहिले चाहिँ हामी ठ्याक्कै थानी बोटे भन्छ है, थानी बाजे यहाँको चाहिँ भिन्दै एउटा इतिहास छ। यहाँ चाहिँ हामी जहिले हिँड्दाखेरि पातीहरू चढाउनु पर्छ कि, यो चाहिँ हाम्रो पुर्खाले चाहिँ यहाँनिर चाहिँ दुश्मनले मारेको के भन्छ। अनि यहाँ टक्कै धानबारी देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ उसलाई चाहिँ हानेर चाहिँ मारेर चाहिँ तल गाडेको भन्ने चाहिँ छ होइन। अब को हो होइन त्यो त थाहा भएन, तर यहाँ चाहिँ जहिले आउँदाखेरि यो चाहिँ बाइसे खेत भन्ने चाहिँ यसलाई भन्छ होइन बाबै।
पारी ट्याम्के डाँडाहरू भइहाल्यो। यही हो यो ढुङ्गा, पहिला हिँडिन्थ्यो खुब यो बाटो। यहाँदेखि पारी दोबेलाहरू देखिन्छ है, रतन्छा धानै धान छ नि हौ। ल फाइनली मित्रहरू अहिले चाहिँ एक्ज्याक्ट लोकेसनमा आइपुगिसकेको छौँ है। यहाँ चाहिँ हाम्रो किरण दाईको घरमा आएको छौँ अहिले। यता तल सुषमा टक्क देख्न सक्नुहुन्छ। अनि मजाले भइराख्नु भएको छ। दाईको के छ नि अचेलको नयाँ नौलो?
ल ल ल, सब ठिक छ है।
यता हेर्नु न हौ, ट्याक्क हेरेर सन्चै हुनुहुन्छ?
एकदम नाचेको छ।
हस् धन्यवाद। त मजाले धेरैमा आएको म पनि है। बाबालाई कस्तो फिल भइरहेछ? रमाइलो छ?
एकदम ठिक छ।
हुन्छ हुन्छ काका। ल सीताराम काका चाहिँ सिप गर्दै हुनुहुन्छ, त्यो डोको बन्दै हुनुहुन्छ है। ल अहिले चाहिँ हामी टक्क अब किरण दाईकोदेखि यहाँ सुषमाहरूको घरमा झर्दैछौँ, सीताराम काकाकोमा। यहाँ चाहिँ मजाले ल कफी चाहिँ देख्न सक्नुहुन्छ, मजाले फल्दो रहेछ नि त यो त। ओहो भइहाल्छ। त्यसो घरमा को को हुनुहुन्छ? फुलहरू पनि मजाले गर्नुभएको रहेछ। अर्जुन के छ? ठिकै हो, सन्चै हो? कता जानुपर्छ काका? काका फोन बोल्दै हुनुहुन्छ जस्तो छ। कता बोल्छ हौ पाछौँ? यहाँ चाहिँ टक्क बसेर रमित हेर्ने ठाउँ रहेछ है। सरर हुन्छ काका। यो पारी डाँडा गाउँ, यहाँ मुनि चाहिँ ट्याम्के पनि माथि देखिँदो रहेछ हौ, त्यहाँ छ ट्याम्के। अब चाहिँ हाम्रो पवन काकाको घरमा झर्दैछौँ है। टक्क देख्न सक्नुहुन्छ, पुछारमा छ, तर मनमोहक दृश्य छ है यो। टक्क माथि डाँडा गाउँ के गर्दै हुनुहुन्छ यसो हेरौँ। ल अब चाहिँ जाँदैछौँ घरमा को को हुनुहुन्छ त। ल भैँसीहरू पनि बढी बढी मानको रहेछ नि त हौ। पहिला केरा टन्न हुन्थ्यो, अहिले पनि रहेछ हौ। काकी काकी कता जानुभएको छ? परेवा पनि रहेछ।
कता जानुभएछ? ल अब चाहिँ काकाको पनि आइयो। काका अलिकति सन्चो होइन रहेछ ज्यानलाई काकाको। बेटु के गर्दैछस्?
खाइ बिरामी तिनीहरूले गर्दा सत्यानाश पारेर माउली।
ठिक छ ठिक छ ठिक छ। हाम्रो बाबै मासतिर बसिरहनु भएको छ। अब क्षितिजले साँझ बनाउँदैछ, यो बबाल छ, रमाइलो छ। ल हाम्रा सीताराम काका श्रीले चाहिँ यो चाहिँ हिजो आउँदाखेरि उहाँले सुरुवात गर्नुभएको थियो होइन काका? आज चाहिँ अन्तिम चरणमै पुर्याउनु भएछ। ल ठिक छ। तासुङले यसो काम त गरिरहनुहुन्छ बस्दाखेरि।
टुनी हाल्नु पर्छ क्या, टुनी टुनी हाल्नुपर्छ अलिअलि त।
भाइ के गर्नु त छोरा अब।
टुनीमा आउँदो रहेछ, काठ हुन्छ नि टुनी त।
हाम्रो काका माथि हुनुहुन्छ, हेलो गर्दै हुनुहुन्छ है त।
धामी कि कामी भन्छ?
ए जाँड कहिले ल्याउनु भएछ, अब अलिकति चिया होस्।
हामीले सुनेको चाहिँ धामी नै हो, कामी चाहिँ सुनेको होइन। त्यही त, धामी कि कामी हो? कामी त होइन होला, धामी चाहिँ रहेछ।
अनि नचुक भएपछि अनि कहाँबाट धामी नि भाइ बस्नु न।
हुन्छ भाउजू, यतै राखिदिनु,
अब सानो बुच्चीले चाहिँ
खाँदैन यो।
पिरने झऱ्यो,
ए निन्द्रा लाग्यो क्या?
अब यो चाहिँ लिनुपर्ने हुन्छ साथीभाइहरू है, यसलाई खानु पर्यो।
अब सुत्ने बेला
ल चाहिँ दाइसँग छु
पिरने झऱ्यो।
चाहिने नमस्कार सबैलाई, तपाईँहरूले हेर्ने जतिलाई कतिले हेर्नुहुन्छ।
है।
मेरो चाहिँ भान्जा, फेरि घरकै भान्जा, ऊ चेलीको नाति, म माइतीको नाति भनेपछि बुझिहाल्छ। अब अरू केही भन्दिनँ, म जान्दिनँ। हाम्रो भाइ कान्छा अब भोइसमा गएको छ, सबैले भोट हाल्नुपर्छ होइन। अब भोट आएपछि सबैले भोट हाल्नुपर्छ, त्यति हो।
ओके
अरू भन्दिनँ, नमस्कार, त्यति हो।
ल ल ओके ओके।
होइन, त्यति मात्रै भन्छु म, त्यति हो। सबैले हेर्नु होला। यसलाई मेरो उसलाई देखाएको फुल होइन, यो त भेन्टा हो, यो फुल होइन, यो सब्जी हो कि, यो खानेकुरो हो।
फुल भन्नुपर्छ।
यो सबैमा सबैले यसरी गर्नुपर्छ भनेर म यो उदाहरण मैले दिएको। मान्छेले फुल रोप्छ, गमलामा दुनियाँ गर्छ, तर यसरी सब्जी यसरी रोपेर जानुपर्छ कि। मेरो पनि घरमा छोरछोरी छैन, म आफै हो। अनि ठ्याक्क यो खानु पनि पायो, यसले हरियो पनि भयो सबै होइन, हरियाली पनि भयो। त्यो बाँझो पाखा बारी केही बाँझो नराख्नु भन्ने मेरो धारणा हो मेरो चाहिँ त्यस्तो। फेरि ए ल यो भेन्टा भन्छ यसलाई। ए सहर बजारमा कति कसरी केजी कहिले यो?
यो तपाईँको 100 रुपियाँ परिहाल्छ कि।
यहाँ हाम्रोमा कुहिरो गएको छ नि त, हाम्रोमा कुहिरो गएको छ यो त, उसैले खाँदैन, तर म चाहिँ एकदम मनपर्छ, मासुभन्दा मिठो लाग्छ म हरियो सागसब्जीहरू। त्यो सिसो काठो सबै खायो के अरे माउले होइन, सबै झिक्दै रिस उठेर आफै मैले आफै बनाएको यो। अनि उ गरेँ सबै सिसो खाइदियो नि सबै पर होला कति सबै भिजाएर सबै रिस बङ्कीमा फालिदिएको टाकटुकै। चिसोको यो नहुने रहेछ उमा, त्यसलाई पानीमा डुबाइएन कि चिसोलाई पानीमा जुनै काट्नु पानी डुबाउनु पर्ने रहेछ, पानी डुबाएपछि फलामभन्दा ऊ हुन्छ।
बाबा रमाइलो भइरहेछ है। ल साथीभाइहरू, फुल पनि मजाले।
अब यो यसको नाम थाहै छैन होला मान्छेलाई।
यो रातरानी फुल हो, मलाई थाहा छ यो
रातको रानी भन्छ, रातको रानी होइन पारिजात भन्छ। यो कस्तो हुन्छ यसको सुगन्ध, त्यो पर्फ्युम लाउँछ नि विदेशी, कति यति हजार, कोही 25,000 भन्छ, कति 36 60,000 भन्छ, तर हामीलाई चाहिँ यही ठिक छ। यो राति ठ्याक्क साँझ परेपछि बिहान उज्यालो के अरे घाम जब झुल्किन्छ त्यो बेलासम्म यसको बास्ना आउँछ यहाँ घरमा। अरू बेला फेरि दिउँसो आउँदा यसको एउटा सत्य होला, त्यो सत्य म भित्र के थाहा छैन मलाई होइन, त्यो त्यतिकै त छैन। पारिजात भनेको छ यसलाई, रातको रानी भनेको छ, न दिउँसो पनि त्यस्तै मगमग बास्ना आउनु पर्थ्यो नि त, त्यो छैन। अनि यो चाहिँ मैले पहिले हामी स्कुल पढ्दाखेरि होला रोहरले यत्रो यत्रो बुट्टा लिएर धेरैपल्ट रोप्यो, धेरैपल्ट रोप्यो भएन। अन्तिम म जब 59 साल 60 होइन कति 60 साल 61 होइन 61 62 आमा खस्नुभयो। अनि त्यो 63देखि मैले गाउँ छोडेँ, रोपेर गएको मैले त्यति बेला। यता धुप्पीहरू थियो, सबै थियो, सबै यता पनि थियो, यिनीहरू सबै फाँडे। तर यो चाहिँ मैले राखिरहेको छु, जति होस् त्यो राख्ने हो, किनभने बेलुकाको यसको यहाँ बस्नुको आनन्द बेग्लै हुन्छ क्या, एक्लै भए पनि मग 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 त्यस्तो छ। ल यो सब्जी ढिलो लाग्यो क्या, किनभने अस्ति पानी पनि पऱ्यो, त तिहार दसैँ तिहार भयो, सबै के के भयो सबै होइन। अनि यो खोर्सानीहरू, यो पुरानो खाले खोर्सानी यस्तो, यो डल्ले खोर्सानी यता धेरै छैन, सबै मऱ्यो। अनि यसपालि चाहिँ मैले यसपालि अन्तिममा यो खोर्सानी राम्रो पल्लो, यो जिरेलाई भन्छ, यसलाई अर्को भन्छ।
जिरे खोर्सानी भन्छ होइन दाइ, यो
यो पहिले थियो नि त, पहिले हुन्छ यो, मैले यो बिरुवा खै कहाँबाट पाएर मैले लिएर गरेको, तर यो अब भएन। यो के अरे म चाहिँ त्यो के अरे आफूले खाने चिजहरू वर्ष दिन पुग्ने सामना आफूले गरौँ भन्छ कि म चाहिँ, मैले त्यही गरेको छु अहिलेसम्म। किन्नु पर्दैन त्यस्तो मात्र किन्ने भनेको जिरा हो, जिरा मसला हो, तेल, त्यति हो किन्दाखेरि। खानु लाउनु सबै खानु लाउनु किन्नुपर्छ। अब अरू घरमा चाहिने चिजहरू उत्पादन मैले 4-5 वर्ष भयो गाउँमा बसेको, अब प्रायः मैले गरिरहेको छु। मैले गरेँ, अरूलाई पनि अब जे सबैलाई प्रेरणा दिउँ भनेर मैले चाहिँ गरेँ, तर मान्छेले अहिले गर्दैन। म जस्तो यसरी सबैले यसरी गरिदियो भने त्यो मान्छेहरूले अरू त्यो दोकानतिर त्यो दुनियाँ गर्नु पर्दैन थियो कि। यता हेर घेरौँला हेर यिनीहरू त्यो सबै छ नि त, यो सबै ट्याक्कै।
मजाले देख्न सक्नुहुन्छ उहाँको यो करेसाबारी साथीहरू है।
तर किनभने यो सबै यसरी
भित्र त धेरै परसम्म बारेर गर्नुभएको रहेछ।
त्यो होइन उता बार्नु बाँकी छ, अझै उता लाउनु बाँकी छ, त्यो मैले छोडिदिइरहेको छु।
तर छ लसुनहरू छ, मुला रहेछ, खोर्सानीहरू है।
यो ढिलो भयो क्या यसपाला, अन्तिममा रोप्यो, एक्लै मान्छे कता अब भ्याउनु अब चारतिर अब त्यो हो।
हेलो साथीहरू, फाइनली हामी चाहिँ खोला जाँदै थियौँ है, तर खोला चाहिँ अहिले निकै बढेको रहेछ क्या, आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले है।
उँधो नझरौँ।
अनि सो यहाँनिर के अरिङ्गाल भन्छ होइन, अनि त्यसलाई
केटाहरूले आधी बाटो झारेछ कहाँ
पनि व्यवस्था गरौँ भनेको, तर त्यो अलिक दूरमा टाढो रहेछ होइन, तर कसले एटेक गरिसकेको रहेछ। अनि यो भिडियोमा चाहिँ त माछा मारेको चाहिँ नआउने भयो, किनभने पानी अस्ति लगातार पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले खोला ठुलो छ होइन बाबै। भाइ पनि हुनुहुन्छ यता, हामीले जालहरू पनि बोकिराखेको थियौँ, तर अब के गर्छ यस्तै छ, देख्न सक्नुहुन्छ तल
खोला डेन्जर छ, डेन्जर। जान्न
अरिङ्गाल चाहिँ
भान्सामा जाऊँ न, हाम्रो त सकिँदैन, ठुलो छ
यहाँ काका हुनुहुन्छ, कालो हो काका यो अरिङ्गाल पर
कालो हो। आधी बाटो झारेछ केटाहरूले, मावै बिच्क्याएको छ क्या र पिताङ छ यहाँनिर।
छ त्यो। यसले फेरि hornet is very dangerous guys है, त्यही भएर जोगिएर जानुपर्ने हुन्छ।
आधी बाटो झारेछ
के गर्नु है, यस्तो छ, सास सास भएर हामी झर्दैछौँ।
पानी सानो छ त
खोला त अनि यो साफसुफा गाइजहरू है। ओके, भिडियो हेर्दै गर्नु होला, सो इन्जोय फुल लिँदै गर्नु होला। आज चाहिँ साथीहरू प्लान चौपट भयो है, खैर केही छैन, नेक्स्ट टाइम फेरि हान्नेछौँ, किनभने पानीले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ। सो यो छेदिखामै मित्रहरू बबाल छ, धानै धान है, अन्त बबाल छ। यो धान काट्नु भएको रहेछ पहिला, यो देख्नुहुन्छ है, यो धान अस्ति काटेको यो झरीले गर्दाखेरि चाहिँ बर्बाद भएको रहेछ यहाँ अब होइन, उयो बिग्रो के के भयो, अब के गर्नु त्यस्तै हो।
यता उभिन सक्दैन।
ठिकै छ, रमाइलो छ आज खुलेको छ मित्रहरू।
बबाल छैन। अब यता देख्न सक्नुहुन्छ यो डाँडा गाउँहरू है, बबालै छ। के बोलिराख्नु, मुखै दुख्छ, हेरेर थाहा पाइहाल्नुहुन्छ नि होइन।
रुद्र कहाँ छ भनेको? ए रुद्र अरे ऊ कहाँ छ भनेको? हर्रा
सो ब्युटिफुल भ्यू छ नि है मासतिर, देख्न सक्नुहुन्छ। यो चाहिँ पुछार छेतीखाम है, त्यहाँदेखि देख्न सकिने मासतिर डाँडाहरू। त्यही हो, आकाश पनि खुलेको छ। हाम्रो प्लान चाहिँ चौपट भयो। ल त्यही हो।
यता पुरा पुजारा उठ्छ। आपत पर्छ पर्नुपर्छ कि फेरि भिजाएर उडेपछि त गाँठे
खरा रह्यो नि त हजुर।
कुद्नु पनि फेरि यति छिटो कुद्छ कि यिनीहरू। ब्याट छ प्वाक्क जान्छ ल। अँ जोडी नै छ। यो डाँडाबाट उता हेर्दा हेर्दै गएर झर्छ होला।
कहाँबाट?
ऊ त्यो ढुङ्गा माथिबाट
ए
है सिधो उता हेर्दाखेरि त अनि पारी तल मुनि पछाडि झर्ने झर्दाखेरि।
ए कहाँ कहाँ थियो काका त?
क्यारी ब्यागमा रहेछ हौ।
ए त्यहाँ सुतेको थिएँ म।